ओम शान्ति। आज 2081 फागुन 29 गते बिहिबार, तदनुसार 13 मार्च 2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, पदको आधार हो पढाइ, पदको आधार हो पढाइ। जो पुराना भक्त हुन्, जो पुराना भक्त हुन्, उनीहरूले राम्ररी पढ्छन्, उनीहरूले राम्ररी पढ्छन् र पद पनि राम्रो पाउँछन्। बाबा भन्नुहुन्छ पढाइको पदको आधार हो पढाइ। जो पुरानो भक्तहरू छन्, हैन, जसले राम्ररी पढ्दछन्, पद पनि राम्रो पाउँदछन्। प्रश्नमा जो बाबाको यादमा रहन्छन्, जो बाबाको यादमा रहन्छन्, उनीहरूको निशानी के हुन्छ? जसले बाबाको यादमा ध्यान दिन्छन्, बाबालाई दिलले याद गर्छन्, उनीहरूको लक्षण के हुन्छ?
राम्रो हुन्छ, पवित्र बन्दै जान्छ।
पवित्रताको पर्सेन्टेज बढ्दै जान्छ, रोयल हुन्छन्। उत्तरमा छ, यादमा रहनेहरूमा राम्रो गुण हुन्छ, यादमा रहनेहरूमा राम्रो गुण हुन्छ, उनीहरू पवित्र हुँदै जान्छन्, उनीहरू पवित्र हुँदै जान्छन्, रोयल्टी आउँदै जान्छ, रोयल्टी आउँदै जान्छ, आपसमा मिलेर रहन्छन्, आपसमा मिलेर रहन्छन्, अरूलाई नहेरेर स्वयंलाई हेर्छन्, अरूलाई नहेरेर स्वयंलाई हेर्छन्, उनीहरूको बुद्धिमा रहन्छ, उनीहरूको बुद्धिमा रहन्छ, जसले गर्छ उसले पाउँछ, जसले गर्छ उसले पाउँछ। हैन, बाबाको यादमा रहने बच्चाहरू पवित्र हुँदै जान्छन्, उनीहरू सभ्य पनि हुँदै जान्छन्, आपसमा मिलेर रहन्छन्, सधैँ आफैलाई हेर्दछन्, उनीहरूले कसैलाई पनि हेर्दैनन्। बुद्धिमा रहन्छ कि मैले जे गर्छु त्यो मैले नै पाउँछु, जसले गर्छ उसैले पाउँछ। ओम शान्ति। बच्चाहरूलाई सम्झाइएको छ, यो जुन आदि सनातन देवी देवता धर्म छ त्यसको शास्त्र हो गीता। यो गीता कसले गायन गर्नुभयो यो कसैले जानेका छैनन्। यो ज्ञानको कुरा हो। बाँकी यो फागु आदि कुनै हाम्रो पर्व होइन, यी सबै हुन् भक्ति मार्गका चाडपर्व। आज फागु पूर्णिमा हो नि, होली पर्व। बाबा भन्नुहुन्छ तिम्रो यो वास्तवमा पर्व होइन, हैन, चाडपर्व हो भने केवल एक त्रिमूर्ति शिव जयन्ती हामीहरूको लागि सबैभन्दा उच्च, सबैभन्दा श्रेष्ठ पर्व कुन हो त? शिव जयन्ती, हैन। बाँकी अन्य पर्वहरू शिव बाबाले भन्नुभयो यो हो भक्तिको, हैन, पुग्यो। केवल शिव जयन्ती मात्र कहिले पनि भन्नु छैन। त्रिमूर्ति शब्द नराखेका हुनाले मनुष्यहरूले बुझ्दैनन्।
जसरी त्रिमूर्तिको चित्र छ, तल लेखिएको होस्, दैवी स्वराज्य तपाईको जन्मसिद्ध अधिकार हो। शिव भगवान पिता पनि हुनुहुन्छ नि, उहाँ अवश्य आउनुहुन्छ, आएर स्वर्गको मालिक बनाउनुहुन्छ। स्वर्गको मालिक बनेका हुन् नै राजयोग सिक्नाले। जसले जसले राजयोग सिके उनीहरू नै सतयुग जान योग्य बने। चित्रहरूमा त धेरै ज्ञान छ। चित्रहरू यस्तो बनाउनु छ जसले देखेर मनुष्यहरूले आश्चर्य मान्दछन्। त्यो पनि जसले धेरै भक्ति गरेका होलान् उनीहरूले नै धेरै राम्रोसँग ज्ञान लिन्छन्। थोरै भक्ति गर्नेहरूले ज्ञान पनि थोरै लिन्छन् भने पद पनि सानो पाउँछन्। भक्ति हामीले जसरी गर्यौं ज्ञान पनि हामीले त्यसरी नै लिन सक्छौँ। भक्ति थोरै गरेका थियौँ भने आज ज्ञानमा पनि हामी थोरै मात्रै लिन सक्छौँ। भक्ति धेरै गरेको आत्माले ज्ञानलाई पनि पुराको पुरा धारणा गर्न सक्छ। यो धेरै राम्रोसँग ज्ञान लिन्छन्। थोरै भक्ति गर्नाले ज्ञान पनि थोरै लिन्छन् भने पद पनि सानो पाउँछन्। दास दासीहरूमा पनि नम्बरवार हुन्छन् नि। सारा कुरा पढाइमा आधारित छ। तिमीहरूमा धेरै कम छन् जसले राम्रोसँग युक्तिले कुरा गर्न सक्छन्। राम्रा बच्चाहरूको क्रियाकलाप पनि राम्रो हुन्छ। योगी बच्चा, जसलाई बाबाले राम्रो बच्चा भन्नुभयो, उनीहरूको कर्म, उनीहरूको चालचलन हैन सबै कस्तो हुन्छ त? धेरै राम्रो हुन्छ। गुण पनि सुन्दर हुनुपर्छ। जति बाबाको यादमा रहन्छन्, पवित्र हुँदै जान्छन्, त्यति रोयल्टी पनि आउँदै जान्छ। शिव बाबाको यादले हामी आत्माभित्रको जति पनि अशुद्धिहरू छ त्यसलाई निकालिदिन्छ। आत्मा जति धेरै शुद्ध बन्दै जान्छ, जति श्रेष्ठ बन्दै जान्छ, उसका कर्महरू पनि त्यति नै सभ्य, अनुशासित, मर्यादित हुन्छन्। किनकि वो भित्रबाट शुद्ध छ। उसले आफ्नो मनलाई पुराको पुरा कन्ट्रोलमा राख्न सक्छ। बुद्धि दिव्य बन्दछ, संस्कारहरू हैन त्यति नै राम्रा बन्दछन्, त उसको कर्म पनि त्यति नै राम्रो देखियो। गुण पनि सुन्दर हुनुपर्छ। जति बाबुको यादमा रहन्छन्, पवित्र हुँदै जान्छन् र त्यति रोयल्टी पनि आउँदै जान्छ। कहीँ कहीँ त शूद्रहरूको चालचलन, कहीँ कहीँ त शूद्रहरूको चालचलन धेरै राम्रो हुन्छ र यहाँ ब्राह्मण बच्चाहरूको चालचलन यस्तो छ, कुरै नसोधा। शिव हेर्नुभयो, कतै कतै बाबालाई हैन देख्नमा आयो, बरु ज्ञानमा नचलेको आत्मा, शिव बाबाको बच्चा नबनेको आत्मा राम्रो छ, एकदम राम्रो चालचलन छ, बुद्धिमान छ, समझदार छ, बरु उसमा मर्यादा छ हैन। तर कोही कोही बाबाको बच्चा यस्तो खालको नराम्रो चलन चल्छ, भो कुरै नसोधा भन्नुभयो, हो कि होइन? ज्ञानमा नचलेको मानिस भन्दा हैन चलेको मानिस नराम्रो पनि देखिन्छ। देखिन्छ कि नै? देखिन्छ कतै कतै। बाबाले सबैलाई भन्नु भएन, कोही कोही मेरा बच्चाहरू यति नराम्रो चालचलनका छन्, कुरै नसोधा। त्यसैले तिनीहरूले पनि भन्दछन्, के यिनीहरूलाई ईश्वरले पढाउनुहुन्छ? अब समाजको अर्को व्यक्तिले, सम्बन्ध परिवारको अर्को सदस्यले हैन, के तपाईलाई भगवानले पढाउनुहुन्छ? भगवानले पढाएको मानिस पनि यस्तो नराम्रो कर्म गर्ने हो भनेर भन्छन् कि नै? भन्छन् नि। त्यसैले बच्चाहरूको यस्तो चालचलन हुनु हुँदैन। धेरै मिठो क्षीरखण्ड हुनुपर्छ। जसले गर्छन् उनीहरूले पाउँदछन्, गरेनन् भने पाउने छैनन्। हैन, यो संसार चल्दछ कर्मको नियमबाट। जसले जे गर्छ त्यही पाउँछ। यस्तो होइन कि म बाबाको बच्चा हुँ, मलाई सबै राम्रो हुनुपर्छ भनेर मिल्यो? मिलेन। राम्रो नराम्रो, सुख दुःख यो सबै आफ्नो कर्ममा निर्भर छ। हैन, गरेनन् भने पाउने छैनन्। बाबाले त राम्रोसँग सम्झाइरहनुहुन्छ। पहिला सुरुमा त बेहदका बाबाको परिचय दिँदै जाऊ। त्रिमूर्तिको चित्र त धेरै राम्रो छ। स्वर्ग र नर्क पनि दुवैतर्फ छ। गोलामा स्पष्ट छ।
कुनै पनि धर्मकालाई यस गोला वा वृक्षमा सम्झाउन सक्छौ। यस हिसाबले तिमी स्वर्ग नयाँ दुनियाँमा त आउन सक्दैनौ। जुन सबैभन्दा उच्च धर्म थियो, सबैभन्दा धनवान थियो, त्यही सबैभन्दा गरिब बनेको छ। जो सुरु सुरुमा थिए सङ्ख्या पनि यिनीहरूको धेरै हुनुपर्ने हो, तर यिनीहरू अरू धेरै धर्ममा परिवर्तन भएका छन्। आफ्नो धर्मलाई नजानेका हुनाले अरू धर्ममा गएका छन् अथवा हिन्दू धर्म भनिदिन्छन्। आफ्नो धर्मलाई पनि जानेका छैनन्। ईश्वरलाई धेरै पुकार्छन् शान्ति देवा, तर शान्तिको अर्थ बुझ्दैनन्, हैन। शिव बाबा भन्नुहुन्छ आदि सनातन देवी देवता धर्मको आत्मा आफ्नो धर्मलाई नै बिर्सिएर हिन्दू बनेका छन्, हैन। अब कति त हिन्दू पनि छोडेर अन्य अन्य धर्ममा गएका छन् र संसारमा मानिसहरूले भगवानलाई पुकार गर्छन्, हे शान्तिको दाता, शान्ति देवा, शान्ति दिनुहोस्। तर शिव बाबा भन्नुहुन्छ शान्ति केलाई भनिन्छ यो बुझ्दैनन्, हैन। एक अर्कालाई शान्ति पुरस्कार दिइरहन्छन्। अब कोही विद्वानले हैन शान्ति यसरी हुन्छ भनेर राय सल्लाह दिए भने उनलाई पुरस्कार दिन्छन्। तर शिव बाबा भन्नुभयो शान्ति के हो, शान्ति कहाँ छ, शान्तिलाई हामी अनुभव गर्न कसरी सक्छौँ, त्यो उनीहरूले बुझेनन्। यहाँ तिमी विश्वमा शान्ति स्थापन गर्न निमित्त बनेका बच्चाहरूलाई बाबुले विश्वको राज्य भाग्य पुरस्कारमा दिनुहुन्छ। यो इनाम पनि नम्बरवार पुरुषार्थ अनुसार मिल्छ। दिनेवाला हुनुहुन्छ भगवान पिता। इनाम कति ठुलो छ, सूर्यवंशी विश्वको राज्य भाग्य। अहिले तिमी बच्चाहरूको बुद्धिमा सारा विश्वको इतिहास, भूगोल, वर्ण आदि सबै छ। विश्वको राज्य भाग्य लिनु छ भने केही मेहनत पनि गर्नुपर्छ, हैन। पोइन्ट त धेरै सहज छन्। टिचरले जुन काम दिनुहुन्छ त्यो गरेर देखाउनुपर्छ। अनि बाबाले हेर्नुहुन्छ कोसँग पुरा ज्ञान छ, हैन। अब टिचरले हामीलाई जो पढाउनु भयो, जो होमवर्क दिनुहुन्छ, बाबाले हामीलाई ज्ञानलाई धारण गर्न सिकाउनुहुन्छ, सेवा गर्न सिकाउनुहुन्छ। अब जसले गरेर देखायो उसैबाट प्रमाणित भयो कि यो आत्मामा ज्ञान छ, यो आत्मामा हैन हिम्मत पनि छ, शक्ति पनि छ भनेर गरेर देखाएपछि नै त बुझियो नि, हैन। अब गरेर देखाउन सके छैन भने ज्ञान छ भनेर बुझिन्छ त। कति बच्चाहरूले त मुरलीमा पनि ध्यान दिँदैनन्, दैनिक मुरली पढ्दैनन्। अब धेरै बच्चाहरूले मुरलीमा ध्यान दिँदैनन्, हैन। हरेक दिन मुरली पढ्नु या मुरली सुन्नु यो बाबाले दिनुभएको मर्यादा हो, नियम हो, यसमा चल्दैनन्। एक दिन मुरली सुन्यो भने कति दिनसम्म मुरली नै छोडिदिन्छन्, हैन। दैनिक मुरली पढ्दैनन्। जसले मुरली पढ्दैनन् उनीहरूले कसको के कल्याण गर्छन् होला? धेरै बच्चाहरू छन् जसले केही पनि कल्याण गर्दैनन्, केही पनि नगर्ने बच्चाहरू, हैन। बाबा आज उनीहरूलाई हेर्दै हुनुहुन्छ जसले केही गर्दै गर्दैन, मुरली पनि पढ्दैन, अरूलाई पनि सम्झाउँदैन, धारणामा पनि ध्यान छैन, शिव बाबाको यादमा नै ध्यान छैन। बस उसले यति भन्छ कि मैले सबै बुझिसकेँ, हैन। यति चाहिँ उसले भन्दछ, मैले सबै बुझिसकेँ भन्छ, बाँकी हैन केही गर्दैन। धेरै बच्चाहरू छन् जसले केही पनि कल्याण गर्दैनन्, न आफ्नो न अरूको गर्छन्। त्यसैले घोडे सवार प्यादा भनिन्छ। युद्धको मैदानमा हैन प्यादा हुन्छ नि, हिँडेर हातमा हतियार लिएर लड्नेवाला सैनिक, अर्को हुन्छ घोडामा चढ्नेवाला, अर्को हुन्छ हात्तीमा चढ्नेवाला, अर्को हुन्छ रथमा चढ्नेवाला। महाभारत युद्धमा देखायो नि, धेरैभन्दा धेरै हैन हिँड्दै हिँड्दै हातमा एउटा हतियार मात्र लिएर लड्ने प्यादा, उनीहरू छिटै मर्छन्, मर्छन् कि नै? सबसे पहिला उनीहरू नै मर्छन्। अनि घोडामा चढेर युद्ध गर्ने देखाएको छ, हात्तीमा चढेर युद्ध गरेको देखाएको छ र रथमा चढेर युद्ध गरेको देखाएको छ। यहाँ पनि बाबा भन्नुहुन्छ जसले आफ्नो कल्याण गर्दैन, अरूको पनि कल्याण गर्दैन, केही सेवा पनि गर्दैन, मुरली सुन्न पनि आउँदैन, ध्यानै छैन उसको मुरली सुन्नमा। ती प्यादा हुन्, उनीहरू कतिसम्म रहन्छन् भन्न नि सकिँदैन। केही थोरै महारथी छन्, स्वयं पनि थाहा पाउन सक्छन् को को महारथी छन्। भन्दछन् बाबा गुलजारलाई, कुमारकालाई, मनोहरलाई पठाइदिनुहोस्, किनकि स्वयं घोडे सवार हुन्। उनीहरू महारथी हुन्। बाबाले त सबै बच्चाहरूलाई राम्रोसँग जान्नुहुन्छ। कसैमाथि ग्रहचारी पनि बस्दछ। कहिले फेरि राम्रा राम्रा बच्चाहरूलाई पनि मायाको तुफान आउनाले बेतालका बन्न जान्छन्। अब देख्दा एकदम राम्रो, धेरै लामो समयदेखि ज्ञानी योगी बनेको बाबाको राम्रो बच्चा हैन, अब मायाको तुफानले आफूलाई हैन ध्यान नदिनाले या लापरवाही गर्नाले या अभिमानमा आउनाले हैन मायाले उसलाई बेतालको बनाइदिन्छ। यो भगवानको बच्चा हो कि होइन कि, बाबाको बच्चा भन्ने हो कि नभन्ने हो कि जस्तो बनाइदिन्छ हैन, बेतालको भन्नुहुन्छ बाबा। ज्ञानतर्फ ध्यान नै जाँदैन। बाबालाई हरेकको सेवाबाट थाहा त हुन्छ नि। सेवा गर्नेहरूले आफ्नो पुरा समाचार बाबालाई दिइरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, गीताका भगवानले हामीलाई विश्वको मालिक बनाइरहनु भएको छ। धेरै छन् जसले त्यो गीता पनि कण्ठ गर्छन्, हजारौं रुपियाँ कमाउँछन्। तिमी हौ ब्राह्मण सम्प्रदाय, जो फेरि दैवी सम्प्रदाय भन्दछौ। ईश्वरको सन्तान पनि सबैले आफूलाई भन्दछन्, फेरि भन्दछन् हामी सबै ईश्वर हौं। जसलाई जे आउँछ त्यो बोलिरहन्छन्। भक्ति मार्गमा मनुष्यहरूको हालत कस्तो भएको छ? यो दुनियाँ नै आइरन एजेट पतित छ। यस चित्रबाट धेरै राम्रोसँग सम्झाउन सक्छौ। साथमा दैवी गुण पनि चाहिन्छ। भित्र बाहिर सच्चाइ हुनुपर्छ। आत्मा नै झुटो बनेको छ, त्यसलाई फेरि सत्य बाबाले सत्य बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीलाई भित्र पनि सत्य बाहिर पनि सत्य, भित्र बाहिर हैन एकदम सच्चा बन्नुपर्छ। बाहिरबाट राम्रो त बन्यो, भित्रबाट राम्रो बनेन भने काम भएन हैन। कति बच्चाहरू बाहिर देख्नमा धेरै राम्रो, केही दोष दिन पनि नमिल्ने, खोट देखाउन पनि नमिल्ने, तर भित्रभित्र अशुद्धि। त्यस्तो आत्मा कमजोर हुन्छ हैन। समस्या आएको समयमा ऊ जित्न सक्दैन हैन। त्यसैले बाबा के भन्नुभयो, भित्र पनि शुद्ध बन, बाहिर पनि शुद्ध बन, शरीर पनि शुद्ध, मन पनि शुद्ध, कर्म पनि शुद्ध, सम्बन्ध व्यवहार पनि शुद्ध। हर कुरामा मनसा वाचा कर्मणा दृष्टि वृत्ति कृति सबैमा शुद्धता हुनुपर्छ। अब मनभित्र अशुद्धि छ भने बाबाले त अशुद्ध नै देख्नुहुन्छ नि, हैन र? बाबाले त आत्मालाई देख्नुहुन्छ। अब मनमा बुद्धिमा संस्कारहरू अशुद्ध छन्, भित्रभित्र लुकेर अशुद्धि बसेको छ भने बाबाले देख्दा आत्मा कस्तो देखियो? मैलो। त्यसैले बाबा भन्नुहुन्छ दुवैतर्फ सच्चा बन। आत्मा नै झुटो बनेको छ, त्यसलाई फेरि सच्चा बाबाले सत्य बनाउनुहुन्छ। बाबा नै आएर स्वर्गको मालिक बनाउनुहुन्छ, दैवी गुण पनि धारण गराउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी यस्ता गुणवान बनिरहेका छौँ। आफ्नो जाँच गरिराख, हामीमा कुनै आसुरी अवगुण त छैन। आफ्नो जाँच गरिराख, मेरोमा कुनै नराम्रो आसुरी अवगुणहरू त छैन। चल्दा चल्दै मायाको थप्पड यस्तो लाग्छ, बेहोस भएर ढल्छन्। बुझ्नुभयो? चल्दा चल्दै मायाको यस्तो थप्पड लाग्छ नि बच्चाहरूलाई, होसै नपाएर के गर्यो, ढल्यो। अब उठ्ने कहिले हो, उठ्ने हो कि नउठ्ने हो, उठ्यो भने पहिलाको जस्तो हुने हो कि नहुने हो? बुझ्नुभयो? शरीर ढलेको होइन, मनको अवस्था ढल्यो, हिम्मत टुट्यो, जोस जाँगर छुट्यो। छुट्यो कि नै? होइन। म भगवानको हुँ भनेछ, तर बुद्धि सबै कता छ? दुनियाँको तर्फ, संसारको तर्फ। बाबुको याद छैन, त्यही झमेलामै छ, अनि ढलेको होइन त। तिम्रो लागि यो ज्ञान र विज्ञानको होली हो। ती मानिसहरूले पनि होली र धुरिया मनाउँछन्, तर त्यसको अर्थ के हो यो पनि कसैले जानेका छैनन्, हैन। होली पनि खेल्छन्, होलिका दहन पनि गर्छन्, धेरै रङ्गहरूबाट आफूलाई रङ्गाउँदछन्, हैन, अर्को व्यक्तिलाई पनि रङ्गले रङ्ग लगाइदिन्छन्। तर बाबाले भन्नुहुन्छ यो रङ्ग लगाउनु, हैन, होलिका दहन गर्नु, अनि यसको अर्थ के हो त? उनीहरूले बुझेनन्, केवल रमाइलोको लागि परम्परा हो भनेर मनाए। वास्तवमा यो ज्ञान र विज्ञान हो जसबाट तिमीले आफूलाई धेरै उच्च बनाउँछौ। उनीहरूले त के के गर्छन्, धुलो हाल्छन्, किनकि यो हो रौरव नर्क। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाशको कर्तव्य चलिरहेको छ। तिमी ईश्वरीय सन्तानहरूलाई पनि मायाले एकदम यस्तो मुक्का हान्छ जसले गर्दा जोडले दल दलमा गिर्न पुग्छन्। फेरि त्यसबाट निस्कन धेरै मुस्किल हुन्छ। यसमा फेरि आशीर्वाद आदिको कुनै कुरा छैन। फेरि यसतर्फ मुस्किलले चढ्न सक्छन्। त्यसैले धेरै खबरदारी चाहिन्छ। मायाको आक्रमणबाट बच्नको लागि कहिल्यै देह अभिमानमा नफस। अब देह अभिमान आएपछि हामी फस्यौँ। आत्मा अभिमानले हामीलाई मुक्तिको तर्फ लैजान्छ, जीवन मुक्तिको तर्फ लैजान्छ भने देह अभिमानले हामीलाई हैन दुःख अशान्तिको बाटोतर्फ लैजान्छ। जब अभिमान हुन्छ नि, देहको अभिमान हुन्छ, तब देहका सम्बन्धीमा पनि अधिकारको भावना जन्मिन्छ। यो मेरो हो, मैले भनेको मान्नुपर्छ, मैले भने जस्तै हुनपर्छ, हैन, यो मेरो विचार हो, मेरै विचारलाई सम्मान मिल्नुपर्छ, हैन, यो मेरो विशेषता हो, हैन, देह अभिमान हो कि नै, हैन। यदि देहको अभिमान छ भने सम्बन्धको तर्फ अनि वस्तु वैभवको तर्फ, संसारको तर्फ हाम्रो मन गएर जुट्यो, त्यसलाई प्राप्त गर्नुलाई अधिकार भनेर सम्झ्यौँ। अभिमान र अधिकार कस्तो जुटेको हुन्छ। अब यदि देह अभिमान छुटेर आत्मा अभिमानमा छौँ भने हामी फेरि कता अधिकार राख्न पुग्छौँ? भगवानसँग। भगवानसँग भएको शान्ति, प्रेम, सुख, आनन्द, पवित्रता, शक्ति मेरो अधिकारको हो। शरीरको अभिमानले मानिसहरूसँग सम्बन्ध, मनुष्यको सम्बन्धमा अधिकार, वस्तु, वैभव, यो संसारका चिजमा अधिकार राख्छ। आत्मा अभिमान छ भने भगवानसँग भएका शक्तिहरूमा उसले आफ्नो अधिकार राख्छ। त्यसैले बाबाले भन्नुहुन्छ देह अभिमानमा नफस, फस्यौ भने दुखी हुन्छौ। सदा खबरदार, सबै भाइ बहिनी हुन्। अब देह अभिमानमा फसेपछि त विकारी दृष्टि जन्मिन्छ। यो स्त्री हो, यो पुरुष हो, हैन, यो युवा हो, यो सुन्दर हो, यो वृद्ध हो, यो फलानु हो भन्ने भावना कहाँबाट जन्मियो त? शरीरको अभिमानबाट। बाबाले जे सिकाउनु भएको छ त्यही बहिनीहरूले सिकाउँछन्। बलिहारी बाबाको हो, न कि बहिनीहरूको। ब्रह्माको पनि बलिहारी होइन, यिनले पनि पुरुषार्थबाट सिकेका हुन्। पुरुषार्थ राम्रो गरेका छन्, अर्थात् आफ्नो कल्याण गरेका छन्। बाबाले हामीलाई पनि सिकाउनुहुन्छ, त्यसैले हामीले पनि आफ्नो कल्याण गरौँ। शिव बाबा भन्नुहुन्छ यिनी ब्रह्माले पनि गरेका होइनन्, ब्रह्माको द्वारा शिव बाबाले गर्नुभएको हो। अब जति पनि निमित्त दिदीबहिनीलाई शिव बाबाले राख्नुभएको छ उनीहरूको पनि बलिहारी होइन, उनीहरूको द्वारा गराउने पनि को हुनुहुन्छ त? शिव बाबा हुनुहुन्छ। त्यसैले कोही पनि दिदीमा, बहिनीमा, दाईमा, भाइमा, ब्रह्मा बाबामा नफस। शिव बाबा त भन्नुहुन्छ ब्रह्मा बाबामा पनि नफस। बस ब्रह्मा बाबाले जसरी कर्म गर्नुभयो त्यसलाई हेर, त्यही अनुसार गर, तर याद कसलाई गर? शिव बाबालाई। आज होली हो, अब होलीको ज्ञान पनि सुनाइरहनुहुन्छ। ज्ञान र विज्ञान, पढाइलाई ज्ञान भनिन्छ, विज्ञान के चिज हो यो कसैलाई पनि थाहा छैन। विज्ञान हो ज्ञान भन्दा पनि पर। यहाँ तिमीलाई ज्ञान मिल्छ जसबाट तिमीले प्रारब्ध पाउँछौ। बाँकी त्यो हो शान्तिधाम। यहाँ पाठ खेलेर थाक्छौ अनि फेरि शान्तिमा जान चाहन्छौ। अहिले तिम्रो बुद्धिमा यो ज्ञानको चक्र छ।
अब हामी स्वर्गमा जान्छौँ, फेरि 84 जन्म लिन्छौँ, नर्कमा आउँदछौँ। 84 जन्म लिँदै नर्कमा आउँदछौँ, फेरि त्यही हालत हुन्छ। चल्दै यस्तै चल्दै जान्छ, यसबाट कोही छुट्न सक्दैन। आत्मा सतयुगबाट खेल खेल्दै खेल्दै कलयुग अन्तसम्म आउनुपर्छ। यो चक्रबाट कोही पनि छुट्न सक्दैन। कसैले भन्दछन् यो ड्रामा बन्यो नै किन? अरे यो त नयाँ दुनियाँ र पुरानो दुनियाँको खेल हो। ड्रामा अनादि बनेको छ। वृक्षमा सम्झाउनु धेरै राम्रो हो। सबैभन्दा पहिलो मुख्य कुरा हो बाबालाई याद गर्यौ भने पावन बन्छौ। पछि गएर थाहा हुँदै जान्छ को को यस कुलका हुन्, जो अरू धर्ममा परिवर्तन भएका छन्, तिनीहरू पनि आउँदै जान्छन्। जब सबै आउनेछन् अनि मनुष्यले आश्चर्य मान्दछन्। सबैलाई यही भन्नु छ, देह अभिमान छोडेर आत्मा अभिमानी बनौ। हैन, शरीरको अभिमान छोड आत्मा अभिमानी बन। आत्मा अभिमानमा रहँदा हामीले निराकार शिव बाबालाई स्पष्ट रूपबाट अनुभव गर्न सक्छौँ। हैन, आत्मा अभिमानीको संसारै छुट्टै छ, सूक्ष्म संसार, आन्तरिक संसार। देह अभिमानीको संसार यही शरीरको आकर्षण, यही शरीरको आवश्यकता, यही शरीरको सुन्दरता, यही शरीरको मात्र स्वास्थ्य, हैन, सबै शरीरसँग केन्द्रित रह्यो। शरीरसँग केन्द्रित रहँदा हैन आत्मा धमिलो भयो। पाँच विकारहरूको जन्म पनि भयो र पाँच विकारहरू बढ्दै बढ्दै पनि गयो। अब हामी आत्मा केन्द्रित रहन्छौँ, आफूलाई आत्मस्मृतिमा राख्छौँ भने आत्माका ओरिजिनल गुणहरू पनि वृद्धि हुँदै हुँदै जान्छ। तिम्रो लागि पढाइ नै ठुलो चाड हो, हैन। हाम्रो लागि त शिव बाबालाई याद गर्नु, पढाइ पढ्नु अनि बाबाको यादमा शक्ति लिनु, शिव बाबाको यादमा सबै हैन शक्तिहरूलाई आफ्नो आत्मामा भर्नु, हैन। एउटा एउटा शक्तिलाई एउटा एउटा रङ्गले जानिन्छ। आज धेरै रङ्गहरूको खेल्ने पर्व भनिन्छ नि, वास्तवमा के हो त? शिव बाबाको यादमा अलग अलग शक्तिहरूलाई धारण गर्नु, यही पढाइ हाम्रो सबैभन्दा ठुलो चाड पर्व हो, हैन, जसबाट तिम्रो कति कमाइ हुन्छ। उनीहरूले त ती चाडपर्वहरू मनाउनमा कति पैसा आदि बर्बाद गर्छन्, कति झगडा आदि हुन्छ। पञ्चायती राज्यमा कति झगडा नै झगडा छ। अब अहिलेको मानिसहरूले झगडा नगर्ने हो भने, हैन, एक अर्काको कुरा काटेर नबस्ने हो भने, एक अर्काको काम नबिगार्ने हो भने बुद्धि कति सफा हुन्थ्यो होला। तर मानिसको विवेक, मानिसको हैन मेहनत सबै कहाँ छ त? लड्नमा झगड्नमा छैन त। कति धेरै मानिस जम्मा हुन्छन्, आपसमा झगडा गर्छन्, हैन। एउटाले एक थोक भन्छ, अर्को पक्षले एक थोक भन्छ, अर्को पक्षले एक थोक भन्छ। सत्यता कसैको भित्र छैन, सबै आत्मा मैलै मैला छन्, हैन। उसले यसरी भएन भन्छ, अर्कोले यसरी भएन भन्छ, बस लडिरहन्छ। संसारभरि हेर्नु त युद्ध, कहीँ गृहयुद्ध छ, कहीँ दुईवटा राष्ट्रको बिचमा युद्ध छ, घर घरमा युद्ध छ, समाजमा युद्ध छ, हैन, झै झगडा छैन त। त्यसैले बाबाले भन्नु यो पञ्चायती राज्य पाँच विकारको साम्राज्य हो, यहाँ झगडा नै झगडा छ। कसैलाई घुस दिएर पनि मार्ने कोसिस गर्छन्, पैसा दिएर ल यो फलानुलाई मार त भन्न पठाउने, पैसा आफ्नो खर्च गरेर योलाई मार त भन्न पठाउने, छैन त। घटनाहरू हेर्नु त कस्ता कस्ता घटना छन्। यस्ता धेरै घटना भइरहन्छन्। प्यारा बच्चाहरूले जानेका छौ, सतयुगमा कुनै उपद्रव हुँदैन। रावण राज्यमा धेरै उपद्रव छ। अहिले त तमो प्रधान छ नि, एक अर्कामा मत नमिल्ने हुनाले कति झगडा छ, अब विचारै मिल्दैन। एक पक्षले यसरी गर्नुपर्छ भन्छ, अर्को पक्षले यसरी गर्नुपर्छ भन्छ। एक व्यक्तिले मैले भनेको ठिक हो भन्छ, अर्को व्यक्तिले मैले भनेको ठिक हो भन्छ। आखिरमा दुइटै गलत हुन्छ, किनकि आत्मामा विकार छ, अशुद्धि छ। त्यसैले बाबा भन्नुभयो र कति धेरै झगडा गरेछन्। त्यसैले बाबा सम्झाइरहनुहुन्छ, यस पुरानो दुनियाँलाई भुलेर एक्लो बना।
बुझ्नुभयो? एक्लो बन्ने पनि भित्रबाट हो, बाहिरबाट एक्लो बन्न खोजेर हुँदैन फेरि, हैन? म त एक्लै बस्छु, हैन, म एक्लै हो भनेर बाहिरबाट भन्यो भने मिल्छ? मिल्दैन। हामीलाई धेरैभन्दा धेरै प्रत्यक्ष या अप्रत्यक्ष धेरैजनाको सहयोगबाट, हैन, हाम्रो जीवन चल्छ, यसरी चल्छ। म एक्लै बस्छु भनेर बाहिरबाट भन्ने होइन कि भित्र आफ्नो मन र बुद्धिलाई एक्लो बनाएर शिव बाबासँग जोड्ने हो। मन बुद्धिले, हैन, शिव बाबालाई साथी बनाउने हो। र मन बुद्धिलाई पनि एक्लै मात्रै राख्छु भन्यो भने पनि मिल्दैन, मन उदास हुन्छ, हैन, मन आत्तिन्छ। त्यही भएर साथी कसलाई लिने त? शिव बाबालाई, हैन। शिव बाबालाई सर्व सम्बन्धले याद गर्ने, घरलाई याद गर, आफ्नो सुखधामलाई याद गर, कसैसँग पनि धेरै कुरा नगर। धेरै कुरा गर्दा गर्दा आपसमा सम्बन्ध बिग्रिन्छ। धेरै कुराहरू बिग्रिनेको कारण के छ? धेरै बोलेर। यदि सबैजना थोरै बोल्ने, आवश्यक कुरा मात्र बोल्ने हो भने झगडा हुन्थ्यो? हुन्थेन, नत्र नोक्सान हुन्छ। धेरै मिठो शान्ति प्रेमले बोल्नु राम्रो हो, धेरै नबोल्नु राम्रो हो। बोल्ने बेलामा नि मिठो बोल, शान्तिले बोल, प्रेमले बोल, राम्रो शब्द बोल, हैन, धेरै नबोल। थोरै बोल्यौ, राम्रो बोल्यौ, मिठो बोल्यौ भने तिम्रो आदत पनि राम्रो बन्छ भन्नुभयो बाबा। शान्तिमा रहनु सबैभन्दा राम्रो हो। तिमी बच्चाहरूले त शान्तिबाट विजय पाउँछौ। एक बाबा सिवाय अरू कसैसँग प्रीत लगाउनु छैन। जति बाबासँग सम्पत्ति लिन चाहन्छौ त्यति ल्याऊ। श्री बाबासँग जति लिन तिमीलाई इच्छा छ लिया, हैन। यहाँ कोही सीमा छैन, तिम्रो यति मात्र हो भनेर छुट्याइएको छैन। जति चाह्यो हामी लिन सक्छौँ। लौकिक पिताको सम्पत्तिमा कति झगडा हुन्छ, यसमा कुनै द्वन्द्व छैन। लौकिक पिताको सम्पत्तिमा कति धेरै झगडा हुन्छ, यसलाई धेरै, यसलाई थोरै, मलाई नराम्रो पर्यो, तिमीलाई राम्रो पर्यो भन्दै लड्दै गर्छन् दाजुभाइ दिदीबहिनी। तर पारलौकिक पिताको सम्पत्तिमा कोही द्वन्द्व छैन, जसले जति चाह्यो लिन सक्छौ लिया। बाबाले खुल्ला, हैन, आफ्नो सम्पत्तिको भण्डार खोलिदिनु भएको छ, खजानाको ढोका खोल्नु भएको छ। जति चाहन्छौ त्यति आफ्नो पढाइबाट लिन सक्छौ। पढाइमा कति विषय छन्? 4। के के हुन्? ज्ञान, योग, धारणा, सेवा। ज्ञानलाई बुद्धिमा धारण गर्ने, शिव बाबालाई याद गर्ने, ज्ञानलाई जीवनमा धारण गर्ने, हैन, र अरूलाई सेवा गर्ने। यो 4 विषयको द्वारा तिमीले जति शिव बाबासँग सम्पत्ति लिन, शक्ति लिन, गुण लिन, विशेषताहरू लिन चाहन्छौ लिन सक्छौ। भण्डारा खुल्ला छ। तर अड्कल्ने कसले? हामी आफैले। यति भए त पुग्छ भनेछ, होइन त? मैले त अब यति गरेँ, यति योग गरेँ पुग्यो, यति सेवा गरेँ पुग्यो, यति ज्ञान बुझेँ पुग्यो भनेर हामीले आफै पछि हट्ने होइन त? बाबाले त जति पनि दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, सच्चा बाबा सच्चा बनाउन आउनुभएको छ। सच्चा बाबा सच्चा बनाउन आउनुभएको छ। त्यसैले सच्चाइले चल्नु छ। त्यसैले सच्चाइले चल्नु छ। आफ्नो जाँच गर्नु छ। आफ्नो जाँच गर्नु छ। ममा कुनै आसुरी अवगुण त छैन? ममा कुनै आसुरी अवगुण त छैन? मैले धेरै कुरा त गर्दिन।
मैले धेरै कुरा त गर्दिनँ, धेरै मिठो बनेर शान्ति र प्रेमले कुरा गर्नु छ। आज बाबा के भन्नुभयो? धेरै कुरा नगर, धेरै नबोल, बोल्ने समयमा पनि मिठो बोल, शान्तिले प्रेमले कुरा गर, आफूले आफैलाई हेर, भित्र बाहिर सच्चाइले चल। भित्र पनि इमान्दारी सच्चाइ, बाहिर पनि सच्चाइ। दोस्रो पोइन्टमा मुरलीमा पुरा ध्यान दिनु छ। मुरलीमा पुरा ध्यान दिनु छ। दैनिक मुरली पढ्नु छ। एक दिन पनि मुरली नछोडा। तर बच्चाहरूले के गर्छन्? छोडिदिन्छन्। हिजो सुनेको हुँ, अस्ति सुनेको हुँ, हैन। शरीरको खाना दिनको 3 पटक खानुपर्ने, आत्माको भोजन दिनमा एक पटक पनि नगर्ने, अनि उसको मन शान्त रहन्छ त? हैन। मुरली सुन्न आउन उसलाई मेहनत, अन्य अन्य कामकाजमा ऊ व्यस्त रह्यो, कि त आलस्यमा, कि त अलबेलापनमा, कि त नाम पद प्रतिष्ठाको पछाडि दौडियो। शिव बाबाका धेरै बच्चाहरू बुझी बुझी यो नाम कमाउने, दाम कमाउने, सम्मान कमाउने भनेर दौडेर पढाइ पनि छोडिदियो, योग पनि छोडिदियो, सेवा पनि छोडिदियो। उसलाई कलियुगको पद प्रतिष्ठा चाहियो। उसलाई ज्ञान बुझेको भन्ने कि नबुझेको भन्ने हो कि होइन? हैन। यो कलियुगी धन कमाउनको लागि बाबाको हैन यो अमूल्य ज्ञान रत्नलाई अविनाशी धनै छोडिदियो। ल हेर्नु, यो कलियुगी संसारको रङ्ग रमाइलोमा गएर हैन भगवानले दिएको मर्यादालाई, नियमलाई नै छोडिदियो, बुझेरै छोडिदियो के। बाबाले नबुझेकोलाई भन्नुभएको होइन, बुझेर पनि ध्यान नदिनेलाई भन्नुभएको, आफ्नै बच्चाहरूलाई भन्नुभएको, बच्चै नबनेको मानिसलाई भन्नुभएको हो र? होइन। एक दिन मुरली सुनेछ, एक हप्तासँग आउँदैन। कसैले त महिनामा एक दिन मुरली पढ्यो, एक महिनासम्म बाबु घरमा आउँदै आउँदैन। अब उसको भविष्य उँचो होला त। त्यसैले बाबा भन्नुहुन्छ मुरलीमा पुरा ध्यान दिनु छ, दैनिक मुरली पढ्नु छ, आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो पनि कल्याण गर, अरूको पनि कल्याण गर। टिचरले जुन काम दिनुहुन्छ त्यो गरेर देखाउनु छ। टिचरले जुन काम दिनुहुन्छ त्यो गरेर देखाउनु छ। आजको वरदानमा होली शब्दको अर्थलाई जीवनमा ल्याएर, होली शब्दको अर्थलाई जीवनमा ल्याएर पुरुषार्थको स्पिडलाई तीव्र पार्ने, पुरुषार्थको स्पिडलाई तीव्र पार्ने तीव्र पुरुषार्थी भव, तीव्र पुरुषार्थी भव। विस्तारमा छ। होली अर्थात् जुन कुरा भयो बित्यो त्यसलाई बिल्कुलै समाप्त गरिदिनु। बितेको कुरालाई बितेको सम्झेर अगाडि बढ्नु नै होली मनाउनु हो, हैन। जो बित्यो सो बित्यो, बितेको कुरालाई फुलस्टप लगाउन सक अनि अगाडि बढ। बितेको कुरा यस्तो महसुस होस् कि मानव धेरै पुरानो कुनै जन्मको कुरा हो। जब यस्तो स्थिति हुन्छ तब पुरुषार्थको स्पिड तीव्र हुन्छ। त्यसैले आफ्नो वा अरूका बितेका कुराहरूलाई कहिले चिन्तनमा नल्याऊ। आफ्ना बितेका गल्तीहरूलाई, बितेका हैन कुराहरूलाई र अर्को व्यक्तिको पनि बितेको कुरालाई कहिले पनि नसोच, नत्र त समय बितेर गइसक्यो, हामी बितेको कुरालाई सोचेर वर्तमानलाई पनि बिगार्दियौँ। भूतकालमा भएको घटनालाई, भूतकालमा भएका हैन कुनै पनि कुराहरूलाई सम्झेर वर्तमानलाई हामीले बिगारिदियौँ। आज पनि खेर गएन त। 6 महिना पहिला, 1 वर्ष पहिला, 5 वर्ष पहिला, 10 वर्ष पहिला, 20 वर्ष पहिला, हैन केही दिन पहिला कसैले केही भनिदियो, त्यो कुरा मनमा बसिरहेको छ भने अब त्यो मन भगवानसँग गएर बस्न सक्छ?
जसको मनमा बितेका कुराहरू छन्, अर्को मानिसको अवगुणको चिन्तन छ या आफ्नै अवगुणको चिन्तन छ भने त्यो अवगुणको चिन्तन गरिरहने मनले परमात्मा चिन्तन गर्न, आत्मचिन्तन गर्न सक्छ त? सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ बितेको कुरालाई बित्यो भनेर छोडिदेऊ, चिन्तनमा नल्याऊ, चित्तमा नराख र वर्णन त कहिले नगर। हामीले के गर्छौँ त? बच्चाहरूको कमजोरी कहाँ छ हैन, फलानु यस्तो छ, फलानु यस्तो छ, फलानुले यस्तो गरेको, यस्तो गरेको, यस्तो गरेको, त्यसरी गफ गर्न पायो भने खुसी हुने। आपसमा भेट भएपछि कुराकानी कसको भयो? दुईजना भेट भयो, कुरा कसको भयो? तेस्रो व्यक्तिको, होइन त? अब त्यो दुईजना छुट्टियो, फेरि एउटा व्यक्ति अर्कोसँग भेट्यो, अर्को व्यक्ति अर्कोसँग भेट्यो, फेरि त्यहाँ पनि कुरा भयो त्यही व्यक्तिको। वर्णन भयो कि भएन? यसरी वर्णन त कहिले गर्दै नगर भन्नुहुन्छ बा। सोच्दा पनि नसोच, बोल्दा पनि नबोल, व्याख्या गरेर नबस। बित्यो सो बित्यो, अब वर्तमानलाई सफल गर, आजको दिन सफल गर। हिजोको कुरामा अल्झ्यौ भने त तिमी हिजोकै दिनमा लट्किरह्यौ, अनि त्यस्तो गर्दा गाह्रो हुन्छ, मनलाई पीडा हुन्छ। अनि मात्रै तीव्र पुरुषार्थी बन्न सकिन्छ। जो बित्यो सो बित्यो गर्यौ भने तिमी अगाडि बढ्न सक्छौ, बितेकोलाई बिन्दु लगाउन सकेनौ भने अगाडि बढ्न नि सक्दैनौ भन्नुहुन्छ बाबा। स्लोगनमा छ, स्नेह नै सहज यादको साधन हो। स्नेह नै सहज यादको साधन हो। त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। त्यसैले सदा स्नेही बन र स्नेही बनाऊ। मातेश्वरीजीका अनमोल महावाक्य। गुप्त बाँदेली गोपिकाहरूको गायन गीतमा बिन देखे प्यार करू, घर बैठे याद करू, हैन। बाबाका एकदम गुप्त रूपमा रहेका बाँदेली बच्चाहरू, हैन, जो घर छोडेर बाबालाई भेट्न पनि जान उनीहरूले पाउँदैनथे, हैन। उनीहरूको दिलमा कुन गीत चल्थ्यो त? बिन देखे प्यार करू, घर बैठे याद करू। उनीहरूको याद सबैको भन्दा धेरै हुन्थ्यो, हैन। जब बाबालाई जसले दिलले हर कर्म गर्दा याद गरेको छ, ऊ नै बाबाको प्यारो बच्चा हो। अब यो गीत कुनै बाँदेली मस्त गोपिकाले गाएको हैन। बाँदेली बाहिरबाट हेर्दा उसलाई बन्धन छ, हैन, तर भित्रबाट ऊ के छ त? बाबाको बनेको छ। त जो मस्त छ, बाबाको यादमा मस्त गोपिकाले गाएको यो गीत हो। यो हो कल्प कल्पवाला विचित्र खेल। नदेखिकनै प्यार गर्छन्, दुनियाँ बिचराले के जान्दछन्। कल्प पहिलाको पाठ हुबहु दोहोरिरहेको छ। हुन त ती गोपीले घरबार छोडेकी होइनन्, तर यादमा कर्मबन्धन चुक्ता गरिरहेकी छिन्। त्यसैले यी कति खुसीमा झुम्दै झुम्दै मस्तीमा गाइरहेकी छिन्। वास्तवमा घर छोड्ने कुरा होइन, घर बसेर नदेखिकनै त्यस सुखमा रहेर सेवा गर्नु छ। कुन चाहिँ सेवा गर्नु छ? पवित्र बनेर पवित्र बनाउने। तिमीलाई तेस्रो नेत्र अहिले मिलेको छ। आदिदेखि लिएर अन्त्यसम्म बीज र वृक्षको रहस्य तिम्रो नजरमा छ। त्यसैले बलिहारी यस जीवनको हो। तेस्रो नेत्र खोलेर कल्पको यो सृष्टि चक्रको सुरुदेखि अन्तसम्मको सबै रहस्यलाई बुझ्ने, हैन, यो हाम्रो जीवनको मूल्य हो। यो बहुमूल्य अमूल्य जीवन हो, ब्राह्मण जीवन। यो अलौकिक जन्म सबैभन्दा उच्च जन्म हो, हैन। यस ज्ञानद्वारा 21 जन्मको लागि सौभाग्य बनाइरहेका छौ। यसमा यदि कुनै पनि लोक लाज विकारी कुलको मर्यादा छ भने त्यसले सेवा गर्न सक्दैन। जसलाई लोकको लाज छ, कुलको मर्यादाको डर छ, उसले सेवा गर्न सक्छ त? सक्छ? मानिससँग जो डरायो, कुल कुटुम्बसँग जो डरायो, हैन, फलानाले के भन्लान्, साथीभाइले के भन्लान्, इष्टमित्रले के भन्लान्, म एक्लै हुन्छु, समाजले स्वीकार्दैन, घरको सदस्यले स्वीकार्दैन भनेर डराउनेवाला यो बाटोमा हिँड्न सक्छन्? सक्छ? कहिले पनि सक्दैन। त्यही भएर देवीहरूलाई कस्तो निडर देखाउँछ नि, हैन? के देवीहरू युद्ध गर्न ल राक्षस आयो अब यसले केही गर्छ कि भने डराएको देखाउँछ त? देखाउँछ? शास्त्रमा देखाउँदैन। अब यो बाटो त कुन बाटो त? आफै देवी बन्ने, आफै देवता बन्ने, आफै शक्तिशाली बन्ने बाटो हो नि ज्ञान योगको बाटो त। त्यही भएर जो डराउँछ ऊ कहिले पनि सक्दैन, हैन? मानिससँग डराउनेले भगवानसँग शक्ति लिन कहिले पनि सक्दैन। त्यही भएर शिव बाबा भन्नुहुन्छ जसलाई लोक लाज विकारी कुलको मर्यादा छ त्यसले सेवा गर्न सक्दैन। बाबुको बच्चा त हो तर डराइरहेछ, मैले यसरी गरेँ भने अरूले के भन्लान्, म भगवानको पुरै बने भने सम्बन्धीले के गर्लान् भनेर डराछ। त्यसले कसरी सेवा गर्न सक्छ त? यो हो आफ्नो कमी, हैन? धेरैलाई विचार आउँछ यी ब्रह्मकुमारी घर भाँड्न आएका हुन्, तर यसमा घर भाँड्ने कुरा छैन। यी घर भाँडुवाहरू हुन् भन्छन् नि, भाँडेको थोरै हो, यो त बनाउन आएको। घर बसेर पवित्र रहनु छ र सेवा गर्नु छ, यसमा कुनै कठिनाइ छैन। घरै बस, पवित्र बन। पवित्र बन्यो अनि आत्मा अभिमानी बन्नेको मेहनत गर्यो भने बल्ल बुझ्न सकिन्छ कि शिव बाबा कस्तो हुनुहुन्छ। बल्ल त्यसले बुझ्यो क्या। अब पवित्र पनि बने छैन, आत्मा अभिमानी बन्नेको मेहनत पनि गरे छैन। उसले सुन्न त सुन्छ ज्ञान, तर अनुभव हुँदैन, बुझ्नै सक्दैन, महसुस तै हुँदैन। महसुस तै नभएपछि के गरोस् बिचरा। त्यसैले बाबा भन्नुहुन्छ हैन, जब तिमी पवित्र रहन्छौ तब सेवा गर्न सक्छौ। पवित्र बन्यौ भने मात्र पवित्र दुनियाँमा जाने अधिकारी बन्दछौ। बाँकी जो चल्न सक्दैनन् तिनीहरूले त कल्प पहिलाको शत्रुताको पाठ खेल्दछन्, यसमा कसैको दोष छैन। अब कोही आत्मा आयो, ज्ञान सुन्यो, पवित्र रहन सकेन, अब आत्मा त मैलो छ, अनि त्यो मैलो आत्माले त दोष देख्छ यहाँ आएर, अनि उल्टो उल्टो बोल्दै हिँड्छ, उल्टो उल्टो व्याख्या गर्दै हिँड्छ। ज्ञान सुन्न गएर घर भाँडियो, ज्ञान सुन्न गएर हैन छिटो उठ्न पर्यो अरे, नुहाउनु पर्यो अरे, बिरामी भइयो, हैन भन्छै भन्दैन। अब बिचरा उसको नि दोष छैन, ड्रामा हैन। जसरी हामीले परमात्माको कार्यलाई जान्दछौँ त्यसै गरी ड्रामामा हरेकको पार्टलाई पनि जानेका छौँ। त्यसैले यसमा घृणा आउन सक्दैन। अब कसैले कोही व्यक्ति कोही आत्मा ज्ञानमा चल्दै गर्दा सकेन, पवित्रतालाई पालन गर्न सकेन, आत्मा अभिमानी बन्न सकेन, कलियुगी विकारी मार्गमा फेरि फिर्ता गयो, उल्टो उल्टो व्याख्या गर्यो, हैन, निन्दा गर्यो, अपमान गर्यो। अब त्यसको प्रति दया गर, घृणा नगर। बिचरा सकेन, सकेन त फिर्ता गयो कलियुगमै। यस्ता तीव्र पुरुषार्थी गोपिनीहरू रेस गरेर विजयमालामा पनि आउन सक्छन्, हैन। अब बाबु भन्नुहुन्छ तिमीले कसैलाई पनि घृणा नगरिकन, हैन, तीव्र पुरुषार्थी बन, आत्म अभिमानी बन, यो संसारमा चलिरहेको ड्रामाको खेललाई बुझ र भित्री रूपबाट दौड लगाऊ, अगाडि बढ, विजयमालामा आऊ। मनभित्र कसैको प्रति पनि अशुभ भावना नराख, नत्र अल्झिन्छ, हैन। अच्छा, मुख्य सारमा थियो मिठे बच्चे, पदको आधार हो पढाइ। जो पुराना भक्त हुन् उनीहरूले राम्ररी पढ्छन् र पद पनि राम्रो पाउँदछन्, हैन। पदको आधार नै के हो? पढाइ हो। जो पुरानो भक्त छ उसले राम्रोसँग पढ्न नि सक्छ र पद लिन पनि सक्छ। अच्छा, आज सद्गुरुबार साथै हैन होली पर्व। आज बाबुले होलीको व्याख्या त गरिसक्नुभयो मुरलीमै, हैन। होली अर्थात् जो भयो भयो, जो बित्यो सो बित्यो, त्यसलाई फुल स्टप लगाऊ। अब शक्तिशाली मन बुद्धिले मात्र फुल स्टप लगाउन सक्छ, कमजोर मनले के गर्छ?
यसले यस्तो भनेको, यसले यसरी धोका दिएको, यसले मलाई यस्तो व्यवहार गरेको, यसले मलाई सन्चो नभएला यसरी हेला गरेको, हैन, यसले मलाई अप्ठ्यारो परेको बेलामा झन् अप्ठ्यारो पारेको भनेर सम्झिरहन्छ कि नै? अनि त्यो बितेकोलाई छोड्न सकियो त? सकिएन। तर शिवबाबा के भन्नुहुन्छ, तिमी यति धेरै मजबुत बन, भित्रबाट तिमी यति धेरै मजबुत बन कि बितेकोलाई छोड्न सक। होली भन होलिया हो, जो हुआ हुआ सो हुआ, छोडिदेऊ। एउटा होलीको अर्थ। अर्को अर्थ, म भगवानको भइसकेँ। होलिया कसको? भगवानको। म ईश्वरको भइसकेँ। अर्को अर्थ पवित्र। होलीको अर्थ हुन्छ पवित्र। परमात्मा पवित्रताको सागर, म आत्मा पवित्र स्वरूप, हैन। होलीको हैन यो तीनवटा मुख्य अर्थहरू छ। र होलिका दहन गर्ने भनेर आज होली पर्व मनाउने, होलिका दहन गर्ने गर्छन्, हैन। होली हो पिर नमान, दुश्मनीलाई छोड, आऊ रमाऊ भन्दै खेल खेल्छन्। शिवबाबा भन्नुहुन्छ परमात्मा ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, प्रेमको स्रोत, हैन। ज्ञानको रङ्ग, गुणको रङ्ग, शक्तिको रङ्ग, पवित्रताको रङ्ग, आनन्दको रङ्ग, सुखको रङ्ग, शान्तिको रङ्ग शिव बाबाको यादबाट हामीले आफ्नो आत्मालाई भर्ने, हैन, यो विशेष मुख्य कार्य गर्नेको यादगार पर्व। यो पर्वको पछाडि धेरै गहिरो अर्थ छ, तर मानिसहरूले त यसरी कसैले पनि बुझेको छैन। उनीहरूले त बाहिरको रङ्ग नै लगाउने, अरूलाई पनि लगाइदिने, रमाइलो गर्ने, हैन, नाच्ने, गाउने, खाने, हैन, यसरी मनाउँछन् नि। तर हामीलाई शिव बाबाले आन्तरिक अर्थ बुझाउनुहुन्छ। ईश्वरमा, भगवानमा जति गुणको रङ्गहरू छ, शक्तिका रङ्गहरू छन्, त्यो सबै आफ्नोमा भर। र आजको विशेष दिन, हैन, शिव बाबाका अनन्य ब्राह्मण बच्चाहरू, हैन, अलौकिक यो ईश्वरीय ब्राह्मण परिवारका हर आत्माहरूलाई होली पर्वको धेरै धेरै मुबारक, शुभकामना, हैन। र शिव बाबालाई याद गर्दै गर्दै बाबासँग भएका सर्व गुणका रङ्गले आफूलाई भर्ने दृढ सङ्कल्पका साथ, हैन, जो बित्यो सो बित्यो। के सङ्कल्प गर्ने? जे बितेर गयो मेरो जीवनमा, अशुभ जति पनि बितेर गयो, जसमा मेरो मन अल्झिएको छ त्यसलाई मैले छोड्नेछु, भित्रबाट सङ्कल्प। म शिव बाबाको भइसकेँ, होलिया। कसको भएँ? शिव बाबाको भएँ। कसैसँग नडराउ भन्नुहुन्छ त बाबा। जब तिमी भगवानको भइसक्यौ त मानिससँग किन डराउँछौ? अब मानिससँग डर लाग्छ भने त्यो भगवानको भएको छैन, नभएर त डरायो, भएको भए डराउँथ्यो र। त्यो भित्रबाट ईश्वरको बनेकै छैन, उसले स्वीकारेको छैन, भित्रबाट मानेको छैन, त्यही भएर उसलाई मानिसका, कुल कुटुम्बका, समाजका कुराले डर लाग्छ, हैन। जब हामी पुरा यथार्थमा सर्वसम्बन्धसहित भगवानको बन्छौँ तब हामीमा निडरता, निर्भयता, निर्भय, कसैसँग दुश्मनी पनि छैन, डर पनि छैन, भय पनि छैन, यो अवस्था बन्दछ, किनकि म ईश्वरको बनिसकेँ। र सम्पूर्ण पवित्रतालाई पालन गर्नेको शुद्ध सङ्कल्प लिँदै हामी शिव बाबालाई, हैन, भोग लगाउँदछौँ। आज हाम्रो देवकी दिदीले ब्याज लगाउनु भएको यसको सम्झनामा पनि बाबालाई सम्झिनु भएको छ। पूजा बहिनीले आफ्नो हजुरआमालाई पनि सम्झिनु भएको छ। र हामी सबैले, हैन, एकदमै भगवानको म पुराको पुरा बनिसकेँ भन्ने श्रेष्ठ सङ्कल्पको साथ बाबाको यादको रङ्गमा रङ्गिँदै, हैन, होली पर्व मनाउँदछौँ। ओम शान्ति।